सङ्गीतको क्षेत्रमा आज हाम्रो देशले अतुलनीय र एउटा अपूरणीय क्षति बेहोर्नु परेको छ र यो क्षतिपूर्तिको निम्ति हामी बाँच्नेहरूले कोसिस गर्नुपर्छ। फेरि पनि उहाँ हाम्रो माझमा नरहे पनि उहाँले गरेको कृतिहरू अमरत्व भएर गएको नै छ, छोडेर जानुभएको छ।
नेपाली रक म्युजिक पनि हुन्छ र त्यो पनि हामीले मजाले सुन्न सक्छौँ, अरूलाई सुनाउन सक्छौँ भनेर त्यतिखेर सबैभन्दा पहिला सुनेको नाममध्ये रबिन दाई हो, जसले लामो समयसम्म पछि धेरै नयाँ पुस्ताको साथीहरू आउनुभयो, तर मलाई लाग्छ मेरो जेनेरेसनको थुप्रै साथीहरूले रबिन दाईलाई सधैँभरि फलो गरिराख्यो।
रकस्टार हाम्रो रबिन तामाङजी नेपालको कला संस्कृतिमा जुन उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो, उहाँको एउटा आकस्मिक निधनप्रति नेपाल सरकारका तर्फबाट म हार्दिक श्र*द्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पहिला हाम्रो नेपालको गायन क्षेत्रका रकस्टार हाम्रो रबिन तामाङजी नेपालको कला संस्कृतिमा जुन उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो, उहाँको एउटा आकस्मिक निधनप्रति नेपाल सरकारका तर्फबाट म हार्दिक श्र*द्धाञ्जली व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र यसको दुःखको घडीमा उहाँका सम्पूर्ण परिवारजनहरूप्रति हार्दिक समवेदना अथवा यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कलाकार कलाकर्मीहरूप्रति पनि म समवेदना व्यक्त गर्न चाहन्छु। दुःखको यस अवस्थाबाट, शोकबाट शक्तिमा उठेर उहाँले जे भूमिका निर्वाह गर्नुभयो नेपालको कला संस्कृतिमा, त्यो कला संस्कृतिमा उहाँले निर्वाह गर्नुभएको भूमिकालाई अझ माथि उठाउन सकियोस्। यस्ता कलाकारहरू जसले देशलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउने प्रयत्न गर्नुहुन्छ, उहाँहरूका निम्ति केही गर्न सकियोस् भन्ने एउटा इच्छा पनि व्यक्त गर्न चाहन्छु। र उहाँप्रति म एकदमै यो अहिले एकदम गहिरो भावपूर्ण चाहन्छु।
मन्त्रीज्यू, यो एउटा कलाकार मृत्यु भइसकेपछि एउटा राख्ने ठाउँका लागि साह्रै गाह्रो पर्ने छ, राख्नै नमान्ने एउटा यसो केही
पहिला पहिला उता एग्रिमेन्ट थियो, बन्द उता उदय भवनमा थियो,
नाचघरमा
पहल हुन्छ कि, किनकि यति गाह्रो छ कि श्र*द्धाञ्जली सभा कहाँ राख्ने भनेर उहाँहरू छटपटाइरहनुहुन्छ कि अब
12-13 वर्षदेखि बन्द भएको छ। सरकारले बन्द गर्दैछ। अहिले हामीले आज यो खासमा हामीले अहिले उठाएको यो खोलेको मात्रै हो, हामीले हामी नै निर्णय गरेर उठाइदिएको खोलिदिएको।
ठिक छ। त्यस्तो अवस्था जुन भयो होइन, एउटा कुनै पनि प्रतिष्ठित व्यक्ति कलाकर्मीदेखि ल्याएर सबैलाई एउटा श्र*द्धाञ्जली व्यक्त गर्ने ठाउँ चाहिन्छ नि स्वाभाविक हो। हामी सबै, हामीसँग एउटा कलाकार सङ्गठन पनि छ, कलाकार सांस्कृतिक कर्मीहरू साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर यस सम्बन्धमा के हुन सक्छ हामी आवश्यक छलफल गर्नेछौँ। पर्यटन मन्त्री पनि आउँदै हुनुहुन्छ, हामी सरकारमा पनि आवश्यक छलफल गरेर तपाईँहरूले जुन उठाउनु भएको जुन जेन्युन समस्याको कुरा छ, यो जेन्युन समस्यालाई कसरी समाधान गर्नेछ भन्ने, गर्न सकिन्छ भन्ने विषयमा हामी आवश्यक छलफल गर्नेछौँ, निर्णय लिनेछौँ।
धन्यवाद।
श्रद्धाञ्जलीको लागि म माननीय संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूलाई भन्छु, माननीय सर पनि बस्नु, माननीय गगन थापाज्यूलाई अनुरोध गर्दछु।
चेतन दाइ यता अगाडि आएर गर्नु।
होइन, ठिक छ, तपाईँ आउनु न।
जसले त्यो बेलामा धेरै अङ्ग्रेजी रक म्युजिक सुन्यो, तर त्यतिखेर नेपाली रक म्युजिक पनि हुन्छ र त्यो पनि हामीले मजाले सुन्न सक्छौँ, अरूलाई सुनाउन सक्छौँ भनेर त्यतिखेर सबैभन्दा पहिला सुनेको नाममध्ये रबिन दाई हो, जसले लामो समयसम्म पछि धेरै नयाँ पुस्ताको साथीहरू आउनुभयो, तर मलाई लाग्छ मेरो जेनेरेसनको थुप्रै साथीहरूले रबिन दाईलाई सधैँभरि फलो गरिराख्यो। म त लामो समय रेडियोमा पनि काम गरेँ र त्यो बेलामा छानेर गीतहरू बजाउँदै गर्दाखेरि धेरै पटक रबिन दाईको गीतहरू बजाएको सम्झन्छु, धेरै कन्सर्ट्सहरूमा पनि भेट भयो, त्यो पनि सम्झन्छु। त्यसैले हाम्रो जेनेरेसनको थुप्रै मान्छेहरू जसलाई गीत सङ्गीतमा रुचि भयो, उनीहरूलाई आज सबैलाई खल्लो महसुस भएको छ, अझ बढी त्यो बढी खल्लो एउटा रिक्तता महसुस भएको छ। अझै केही समय नेपालको म्युजिकमा उहाँको नेपालको चलचित्रमा कलाकारको रूपमा पनि उहाँको आफ्नो योगदान रह्यो, तर पनि अझै खास गरिकन गीत सङ्गीतको क्षेत्रमा अझै केही समय उहाँको योगदान रहन्छ, सक्रियता रहन्छ भन्ने हामी सबैको विश्वास अपेक्षा थियो। त्यो रहन सकेन, साह्रै त्यसले हामी सबैलाई दुःखी बनाएको छ। दुःखको यो घडीमा उहाँको परिवार, उहाँको छोरी र उहाँको परिवारको अरू सबै सदस्यहरूप्रति हामी सबैको तर्फबाट हार्दिक समवेदना प्रकट गर्छौँ र रबिन दाईलाई सधैँ सम्झिरहनेछौँ। उहाँको गीत सङ्गीत उहाँ नरहे तापनि पुस्ता पुस्तासम्म नयाँ जेनेरेसनको भाइ बहिनीहरूले सुन्ने पनि छन् र उहाँबाट धेरै कुरा सिक्ने पनि छन्। एकपटक फेरि भावपूर्ण श्र*द्धाञ्जली अर्पण गर्न चाहन्छु।
यो दुःखद घडीमा सबभन्दा पहिला त म उहाँको पार्थिव शरीरप्रति हार्दिक श्र*द्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति म गहिरो समवेदना प्रकट गर्न चाहन्छु। गीत सङ्गीतको क्षेत्रमा आज हाम्रो देशले अतुलनीय र एउटा अपूरणीय क्षति बेहोर्नु परेको छ र यो क्षतिपूर्तिको निम्ति हामी बाँच्नेहरूले कोसिस गर्नुपर्छ। फेरि पनि उहाँ हाम्रो माझमा नरहे पनि उहाँले गरेको कृतिहरू अमरत्व भएर गएको नै छ, छोडेर जानुभएको छ। र एउटा दुःखलाग्दो कुरा चाहिँ हाम्रो यत्रो ठुलो स्रष्टाहरूको यो अन्त्येष्टिको सिलसिलामा हामीले एउटा यो पार्थिव शरीर राख्ने एउटा भवनसम्म पनि हामीसँग त्यो संरचना रहेनछ। म मेरो कार्यकालमा यो पुरा गर्छु। धन्यवाद।
यही कुरा चाहिँ अगाडिदेखि उठिरहेको थियो मन्त्रीज्यू होइन, जस्तो पहिले चाहिँ प्रज्ञा प्रतिष्ठानमा राखिने गरेको थियो, त्यो भएको हिसाबले गर्दा।
हजुर, त्यहाँको के हो मलाई थाहा छैन। अब बाँकी दिनमा अब तपाईँ हामी सल्लाह गरौँला है।
रबिन दाईलाई म धेरै पहिलादेखि नै चिन्थेँ। उहाँ गुरुकुलमा नाटक हेर्न आइराख्नुहुने र उहाँ पहिला हाम्रो पुस्ताको बेला भन्दा पनि मेरो छोराको पुस्ताको पनि उहाँ चाहिँ एकदम प्रिय हुनुहुन्छ र अहिलेको पुस्ताले पनि उहाँलाई चाहिँ एउटा लिजेन्ड मानेर उहाँलाई पछ्याउँछन् र उहाँ चाहिँ मतलब रक स्टारको उसमा चाहिँ सम्राटै मान्छ, त्यसरी मान्ने गरेको छ। र उहाँको मतलब उहाँको देहान्तले त अब त्यो क्षति त पुगेकै नै छ, यो क्षेत्रमा यो क्षति त पुगेको नै छ। तर अब हामीले उहाँले छोडेर जानु भएको कृतिहरूलाई र उहाँले छोडेर जानुभएको सङ्गीतलाई हामीले चाहिँ त्यसलाई कसरी अगाडि अझ बढाउने र नयाँ पुस्ताहरूमा त्यसलाई चाहिँ सदाबहार कसरी गर्ने भन्ने त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ। र उहाँको परिवारहरूप्रति म संवेदना प्रकट गर्दछु र रबिन दाईको आत्माले शान्ति पाओस्। धन्यवाद।
कर्मी जो एउटा हाम्रो कलाकार हुनुहुन्थ्यो, जसले एउटा उहाँलाई यो क्षति भनेको चलचित्रकर्मी र सङ्गीतकर्मीलाई मात्र होइन, यो राष्ट्रलाई नै अपूरणीय क्षति हामीले ठानेका छौँ र उहाँप्रति भावपूर्ण श्र*द्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना र शोकाकुल परिवारजनलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हामीसँग अहिले हाम्रो संरक्षक आदरणीय विशिष्ट व्यक्ति, विशिष्ट कलाकर्मी आदरणीय निर शाहज्यू पनि सँगै हुनुहुन्छ।
हजुर, अब हाम्रो रेडियो सुनिरहनु भएको श्रोताहरूलाई अब हजुरले आज जुन हजुर वरिष्ठ एउटा चलचित्रकर्मी, जुन तपाईँ नेपाली चलचित्र क्षेत्रको चाहिँ सिङ्गो इतिहास हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो एउटा भनौँ न यो त्यो श्र*द्धाञ्जलीमा कस्तो एउटा अनुभव अथवा के अर्पण गर्न चाहनुहुन्छ?
म त अत्यन्त मर्माहत भएको छु होइन, दुःखद कुरो हो। सबभन्दा पहिला त अब दिवंगत रबिनजीको सपरिवारमा हार्दिक समवेदना अभिव्यक्त गर्न चाहन्छु। साथै उहाँको चिर शान्तिको कामना गर्दछु। जो मानिसलाई मेरो आत्माले कलाकार ठानेको हुन्छ नि, त्यो मान्छेलाई सुख पर्दा त्यो सुखमा रमाउने र त्यो मान्छेलाई दुःख पर्दा त्यो दुःखमा पनि आफूलाई संलग्न गराउने परम्परा छ मेरो चाहिँ। उहाँले सङ्गीत विधामा आफू संलग्न रहनुभएको सङ्गीत विधामा अमूल्य योगदान गर्नुभएको छ र पछिल्लो समयमा आएर त उहाँ चलचित्रकर्मी नै भइहाल्नुभयो, चलचित्रको कलाकार हुनुभयो र त्यसमा पनि एउटा छुट्टै पहिचान, एउटा छुट्टै छाप छोड्न चाहिँ उहाँ सफल हुनुभएको थियो। भनेपछि एउटा जुनसुकै दृष्टिकोणबाट पनि एउटा कलाकारिता उहाँभित्र जीवन्त थियो कि अब उहाँको निधन साथसाथै त्यो जीवन्तताको पनि निधन भयो नि। तसर्थ एउटा सर्जकका रूपमा, एउटा कलाकारका रूपमा म उहाँलाई असाध्य श्रद्धा गर्छु। त्यही अन्तिम श्रद्धा अभिव्यक्त गर्नका लागि म भौतिक रूपले यहाँ उपस्थित भएको हुँ। मलाई दुःख लागेको छ।
आदरणीय श्रोता,
यो अभिभावक भएको हिसाबले मलाई एउटा प्रश्न गर्न मन लाग्यो। यहाँ कुरा गरिरहनु भएको थियो, एउटा कलाकारको निधन भइसकेपछि श्र*द्धाञ्जली सभाका लागि एउटा ठाउँ पनि राम्रो छैन, कुनै एकाडेमीहरूले गर्न पनि नदिने, धेरै भौतारिँदै गर्दाखेरि यहाँ गरेको भन्ने कुरा पनि आइरहेको थियो। एउटा चलचित्र सङ्घ होस्, एउटा सङ्घ हजुरहरूको एउटा सङ्घ भएर चाहिँ एउटा यस्तो ठाउँ बनाउन आवश्यक भएको हो, किन सबैले यहाँ पनि राख्न नदिने, उहाँ पनि राख्न नदिने हुन्छ?
सबभन्दा ठुलो ठाउँ त आफ्नो मनभित्रै बनाउनु पर्यो। कलाकारहरूका लागि आफ्नो मनभित्र ठाउँ बनाउने कुरामा हामीले केही न केही सङ्कोच मानिरहेका छौँ जस्तो छ। त्यो व्यवसायलाई, त्यो पेसालाई, कलाकारिताप्रतिको भावनालाई कतै न कतै सम्बन्धित निकायले सङ्कुचित रूपमा हेर्ने गरेको छ कि भन्ने कुराको सङ्केत हो यो। तपाईँको मनमा ठाउँ भए भौतिक संसारमा ठाउँ पाउनु स्वाभाविक कुरा हो। हाम्रो मनमा ठाउँ थियो, हामीले नारायण गोपाल दाईलाई लगेर राजकीय प्रज्ञा प्रतिष्ठान तत्कालीन त्यसको प्राङ्गणमा राख्यौँ। त्यो अभूतपूर्व किसिमको बिदाई बन्न पनि गयो होइन। यसरी कहिले यहाँ कहिले उहाँ कलाकारहरूलाई त्यो मृत्यु पश्चात पनि नि यसरी सरुवा हुँदै हिँड्नु त्यो निश्चित रूपमा राम्रो होइन। लामो समयसम्म त्यही प्रज्ञा भवनकै त्यही ठाउँलाई नै हामीले झन्डै झन्डै स्थायी बनाइसकेका थियौँ होइन। पछि के भयो मलाई जानकारी भएन, तर तपाईँको भनाइसँग मेरो पूर्ण सहमति छ कि यो राम्रो चाहिँ भएन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।